ब्लकबास्टर फिल्म पूर्णबहादुरको सारङ्गी विरुद्ध बौद्धिक सम्पत्ति चोरीको आरोपमा उजुरी परेको छ। लाज फिल्मको लेखक अजित लामिछानेले यही मङ्सिर 5 गते नेपाल प्रतिलिपि अधिकार रजिस्टरको कार्यालयमा क्षतिपूर्तिको मागसहित उजुरी दर्ता गरेका हुन्। फिल्ममा लाजको कथासार र केही प्लट तोडमोड गरी नियतवश चोरी गरिएको उजुरीमा उल्लेख गरिएको छ। उजुरीमा भनिएको छ, विगत 2 वर्ष पहिले मैले पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेललाई लाजको सम्पूर्ण कथा, पटकथा तथा संवाद सुनाएको थिएँ र उक्त फिल्मको निर्माण कम्पनी बाँसुरी फिल्म्सका प्रबन्धक निर्देशक रामबाबु गुरुङ फिल्म निर्देशकलाई पनि लाजमाथि सहकार्य गर्ने हेतुले इमेल गरिएको र दुई चरण फिल्म निर्माण सम्बन्धमा छलफल गरिएको हो। लेखक लामिछानेले आफ्नो बौद्धिक सम्पत्ति चोरी भएकोले फिल्मका निर्देशकदेखि सम्बन्धित व्यक्तिसँग सत्य तथ्य छानबिन गरी सिर्जनामाथिको प्रतिलिपि अधिकार हनन हुनुबाट जोगाउँदै दोषीलाई कारबाही गर्न माग गरेका छन्। उनले केही दिन अघि फेसबुकमा पनि स्ट्याटस लेख्दै लाजको कथा सार र प्लट पूर्णबहादुरको सारङ्गीमा चोरिएको आरोप लगाएका थिए। फिल्ममा जस्तै लाज पनि बाबु छोराको कथा रहेको उनको दाबी रहेको छ। पूर्णबहादुरको सारङ्गीमाथि सङ्ग्रामपुर उपन्यासको लेखक डाक्टर शिवशङ्कर बस्यालले पनि कथा चोरीको आरोप लगाएका थिए। उनले उपन्याससँग फिल्मको कथा मिलेको 9 बुँदे आधार नै प्रस्तुत गरेका थिए, जुन हेर्दा उपन्याससँग फिल्मको मूल कथा मिलेको पनि देखिन्छ। यद्यपि फिल्मका निर्माता निर्देशकले भने फिल्ममाथि लागेको चोरीको आरोपलाई नियोजित षड्यन्त्र भनेका छन्।